एकछिन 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 पक्नुहोस् त। बल्ल भेटियो जहाँ मालिकले कामदारको श्रीमती लगेको थियो, बल्ल भेटियो, पोखराबाट थियो। निकै भिडियो भाइरल भएपछि आज भेटेको छ। नमस्ते, म देवेन्द्र लिम्बू। उहाँहरू चाहिँ किन चाहिँ 43 वर्षको मालिकले 23 वर्षको ती कामदारको श्रीमती लगेछ त? यो भिडियो एकछिन अन्त्यसम्म हेर्नुहोस् है त। दर्शकबिन, बल्ल भेटिएको छ जहाँ अस्ति हामीले मालिकले चाहिँ कामदारको श्रीमती लगो भनेर एउटा भिडियो निकै भाइरल भएको थियो। अहिले भेटेर उहाँ एक आपसमा उहाँहरूको एकदम घरबार भइरहेको छ र प्रत्यक्ष रूपमा जोडिनु भएको छ दुई जोडी। नमस्ते हजुर, नमस्ते।
नमस्ते।
माथि भाइ नाम के पो थियो?
मेरो मिलन प्रजा सर।
प्रजा। त्यो के अरे के अरे तपाईँको थर?
मेरो थर चेपाङ हो सर।
चेपाङ। यता तल बहिनी, हजुरको श्रीमान भेट्यो होइन त?
हजुर सर, भेटियो। जिल्ला प्रहरी कार्यालयमा नै मैले निवेदन दिएको थिएँ हराएको खोजी पाऊँ भनेर, अनि प्रहरी कार्यालयबाट पनि अनि उहाँहरूलाई नम्बर ट्याग गरेर अनि उहाँहरूलाई कन्ट्याक्ट गएछ, अनि त्यही भएर आउनुभयो।
तपाईँको श्रीमानलाई दिनु त फोन।
हुन्छ।
ओ भाइ, तिम्रो श्रीमती त्यही छ होइन? तिम्रो छाया मात्रै देखिरहेछ।
छ सर, छ सर यहीँ।
ए ए ल ल त तल बहिनी तपाईँको श्रीमानलाई दिनु त।
हुन्छ।
ए हजुर, नमस्ते हजुर।
ए नमस्ते, के हो हजुरको नाम? हजुरको नाम के हो भनेको?
बिरबल प्रजा।
ए त्यो माथि हाम्रो भाइको, तपाईँ त मालिक हुनुहुँदो रहेछ होइन? त्यो के अरे के को अरे कपडा उद्योगको के भन्नुभयो? ए गलैँचाको, गलैँचाको ए गलैँचाको मालिक हो हजुर?
गराइछ।
अलिक त होइन सर, तैपनि अलिअलि जिम्मेवारी लिएर काम गरेको।
ए जस माथि हाम्रो भाइ त्यो प्रजा भाइको श्रीमतीसँग गयो भने तपाईँको श्रीमतीसँग खोज्नु पर्थ्यो, कहाँ पुग्नु भयो तपाईँहरू?
हामी गोर्खा जिल्ला घ्याचोक भन्ने ठाउँमा छ।
ए त्यही त, अब अहिले एक आपसमा मिल्नु भएछ होइन? अब त्यसरी नगर्नु, घरबार बिग्रिन्छ भनेर एकदम राम्रो सहमति गर्नुभएछ। अब त्यसरी गल्ती गर्नुहुन्छ कि हुन्न? अब
अब गर्दैनौँ सर। अब पहिलो प्रथम मेरो परिवारलाई पनि म धन्यवाद दिन्छु र अनि हाम्रो यहाँ मिलन उहाँलाई पनि म माफी माग्न चाहन्छु। मैले जे भुल गल्ती गरिसकेँ, मैले पर्सनली पनि उहाँसँग माफी माग्न खोजेको थिएँ, तैपनि उहाँ मान्नु भएन। तैपनि म यहाँ मात्रै उहाँसँग माफी माग्न चाहन्छु।
को भाइ? ऊ त माथि भाइसँग?
हजुर हजुर भाइ।
ओ भाइ, ओ भाइ, तल तपाईँलाई चाहिँ माफी मागिसक्नु भएको छ होइन?
हजुर।
अहिले मिडियामा माफी माग्नु भनेको ठुलो एउटा ऊ हो, मान्छेबाट भुल हुन्छ होइन? तपाईँको श्रीमती लगो, अब तपाईँले म मेरो श्रीमती छोड्दिनँ भन्नुभएको थियो, माफी मागिरहेको छ तल दाइले, के भन्न चाहनुहुन्छ?
अब यसै गरी गल्ती नदोहोरोस् कहिले पनि। अब एकचोटिको लागि गल्ती भइहाल्यो, अब एकचोटिको लागि माफी चाहिँ दिउँला। अब अर्कोचोटि दोहोऱ्यो भने चाहिँ अब त्यस्तो खासै माफी साफी चाहिँ हुँदैन भन्ने कुरा गर्छु सर।
एकचोटिलाई माफी दिनुहुन्छ?
एकचोटिको लागि माफी दिएँ, मेरो अब साउ नै हो। अब साउ भयो भने मेरो अब मेरो नजिकै दाजुभाइ जस्तै हो, अनि भए पनि मैले आफूलाई।
होइन, अब बुढी लगिसकेपछि त तपाईँले पनि गाह्रो भएको थियो, साउ भयो भने त त्यसरी लानु नपर्थ्यो। जस उहाँले आफ्नो गल्ती स्वीकारिसकेछ, आफ्नो गल्ती स्वीकार्नु भनेको सबैभन्दा राम्रो कुरा हो क्या, राम्रो पक्ष पनि हो, अलिकति केही गर्छु भन्ने पक्ष पनि हो। यदि गल्ती गरेर आफ्नो चाहिँ गल्ती नस्वीकार्ने मान्छे मात्रै मान्छे होइन क्या, उसले स्वीकार्यो, गल्ती त स्वीकार्यो नि त होइन? अनि तपाईँको श्रीमतीले दिनु त फोन। ए तपाईँको नाम के पो भन्नुभयो? अस्ति त भिडियोमा आएको थियो, हेर्नुभयो भिडियो? अस्ति आएको थियो त देवेन्द्र लिम्बूको पनि निकै भाइरल भएछ तपाईँहरूको भिडियो। मालिकले चाहिँ के अरे कामदारको श्रीमती लगेर फरार भनेर आएको छ त।
ए यहाँ मेरो श्रीमतीलाई भन्नुभएको सर?
त्यहाँ बोल्नु आउनु न। दिनु दिनु। बहिनी, भिडियो हेर्नुभयो तपाईँले?
हेरिसकेँ, भिडियो हेरेर।
भिडियो हेरेर आउनुभयो। अब तपाईँको श्रीमानसँग तपाईँ मिलेको हो? अब मालिकसँग त नजाने होला नि त, फेरि गयो भने त फेरि अब अघि नै भनिसक्यो मालिकले पनि होइन, अबदेखि त्यस्तो गल्ती हुँदैन, अब त्यस्तो भयो भनेको छ। उहाँको नि श्रीमान श्रीमती छ, उहाँको नि परिवार छ, तपाईँको नि परिवार छ। अब भएको घरबार बिगार्नु हुँदैन। तपाईँलाई थाहा छ होला नि त, एकचोटि घरबार बिग्रियो भने फेरि दोस्रोचोटि नै बिग्रिन्छ, दोस्रोचोटि बिग्रियो भने फेरि तेस्रोचोटि बिग्रियो भने अनि त्यहाँदेखि न यता न उताको हुन्छ। पहिलो घरबार बरु जेसुकै होस् जसरी गरेर थाम्नुपर्छ। तपाईँको त भर्खरैको हुनुहुँदो रहेछ। कति वर्ष पुग्नुभयो तपाईँ?
23 वर्ष।
23 वर्ष।
पर तपाईँको मालिक चाहिँ कति वर्षको पुग्नुभयो?
खै के छ खै मलाई।
43 वर्ष हो। अनि बाउसमानको रहेछ। अब त्यसो नगर्नु ल। के हो तपाईँको कुरा? तपाईँ एक आपसमा मनले स्वीकारै आएको हो नि त होइन? प्रहरी कार्यालयमा छलफल गरेर आएको होइन त? अब तपाईँको श्रीमानसँगै बस्नुहुन्छ होइन? अब चाहिँ त्यस्तो गल्ती गर्नुहुन्न नि।
गर्दिनँ।
पहिला गल्ती त गरेको हो नि होइन बहिनी, कि गरेको होइन?
गरेको अब गरेको अब गल्ती गरेको थिइनँ नि।
त्यसो नगर्नु, किनभने हेर्नु त त्यो तल हाम्रो त्यो 43 वर्षको उहाँको श्रीमती कति पीडामा थियो, उहाँको छोराछोरी कति पीडामा थियो, तपाईँको श्रीमान अनि तपाईँको छोराछोरी कति पीडामा थियो। तपाईँको श्रीमानले म त मेरो श्रीमती त कुनै हालतमा म अरूको हुनु दिन्न, मेरै हुनुपर्छ, उहाँ मिल्दैन, ऊ के अरे बाउ जस्तो सामानको, मेरो आमाभन्दा पनि जेठोसँग म त जान दिँदैन भनेर त्यत्रो भिडियोमा भनेको थियो। तपाईँको कतिको मन दुख्यो अथवा के भयो तपाईँ त्यो भिडियो हेरेर?
त्यो भिडियो हेरेर अब दुःख लाग्यो नि, त्यही भएर फर्केर आएको श्रीमानसँग।
अब त गरी खानुपर्छ नि त होइन र? फेरि त्यही गलैँचामा काम गर्ने कि फेरि अब पूर्ण रूपमा के छ तपाईँको विचार? अब फेरि
घरमा खेती गरेर बस्ने।
खेती गरेर बस्नु। अब त्यहाँनिर त्यो अब बहिनी हाम्रो पोखराको बहिनी अब त्यही अब उद्योगमा सञ्चालन गरेर अब सँगै नराख्नु, अब एकचोटि घटिसकेको घटना फेरि पनि घट्न सक्छ होइन।
हजुर।
अब तपाईँहरूको गलैँचा तपाईँहरू नै सञ्चालन गर्नु, उनीहरू अब आफ्नै सुती खेती गरी खान्छन्,
हुन्छ।
तपाईँ मान्नुहुन्छ नि होइन?
अब अरू अरू मान्छे पनि त आउन सक्छ, अब आफ्नो उयो भएपछि कम्पनी भएपछि अरू अरू कामदार पनि आउन सक्छ, अब उनीहरूले नै ल्याउनु भन्ने पनि छैन सर।
हो, उहाँ अरू अरू कामदार ल्याउनु। अनि दोस्रो कुरो उहाँहरूको सिमको एक्टिभेट के छ कसो छ, अब दोबारा त्यस्तो गल्ती नगरोस् भनेर कतिको तपाईँले भन्नुभयो, के भन्नुभएको त भन्नु त तपाईँको श्रीमानलाई?
उहाँहरूलाई चाहिँ भिडियो रेकर्ड भयो, प्रहरी कार्यालयमा नै भिडियो रेकर्ड भएको छ दुवैजनाको। अनि अबदेखि आइन्दादेखि चाहिँ हाम्रो गल्ती हुँदैन, अनि गल्ती भयो भने चाहिँ कानुनी रूपमा जेलमा जान्छ भनेर चाहिँ भिडियो गर्नुभएको छ।
तपाईँले चाह्यो भने बाउ मुद्दा केस पनि लाउन सक्नुहुन्थ्यो, जान्थ्यो, जागिन्थ्यो त, हो कि भने त?
हो सर। हजुर। हो सर।
तर तपाईँ पनि एउटा महान चेली नै हुनुहुन्छ, किनभने आफ्नो श्रीमान आफूले जोगाउनु पर्ने हुन्छ। श्रीमानले गल्ती गर्यो त्यो आफ्नो ठाउँमा छ, त्यो जानेर गर्यो नजानी गर्यो, कहिले कहिले मान्छेको दिमाग जानी जानी पनि सड्किन्छ अरे क्या। अनि अन्जानमा भएको गल्ती तपाईँले चाहिँ श्रीमानलाई माफी दिनुभयो, त्योभन्दा ठुलो एउटा श्रीमतीको धर्ममा काहीँ पनि हुँदैन। अनि तपाईँको श्रीमानले नै अघि भनिसक्नुभयो गल्ती गरेँ, त्यो माथि भाइलाई पनि म सामै सञ्जालमै माफी माग्न चाहन्छु, अस्ति मैले प्रहरी कार्यालयमा भनिनँ भन्ने खालको कुरा गर्नुभयो, त्यो पनि ठुलो कुरा हो, फेरि उहाँको पनि महान विचार हो। अब तपाईँहरूको चाहिँ दुवै परिवारको होइन, परिवार वैवाहिक परिवारको अझै पनि शुभकामना छ तपाईँहरूलाई होइन।
हजुर।
आउँदो दिनमा यस्तो नहोस्। माथि त्यो हाम्रो भाइको अस्ति भन्यो नि त, मेरो आमाभन्दा जेठो रहेछ उहाँको श्रीमान, अनि कसरी चाहिँ त्यसरी हुन्छ भनेर भन्नुभएको थियो। सत्य कुरा हो, तपाईँको श्रीमान भन्दा उसको आमा कान्छी हो।
हजुर हो, मिलन भाइको मम्मी चाहिँ मेरो श्रीमानभन्दा अलिकति कान्छी नै हुनुहुन्छ।
अनि त्यस्तो अनिको श्रीमती लानु भनेको त त्यो त काहीँ कुनै समयमा नि मिल्दैन नि त होइन र?
हजुर सर।
अब 23 वर्षको रहेछ, उसले जसरी धोका दिइहाल्थ्यो, अनि धोका दिएपछि नानीको याद आइहाल्थ्यो, अथवा तपाईँको श्रीमान पनि बिजोग हुन्थ्यो।
हजुर। हो सर।
अनि ती बहिनीले पनि अब के एकछिन त हो, पछि उसको श्रीमान भर्खरको रहेछ, आखिरी फेरि पनि घरबार बिग्रिन्थ्यो। अहिले राम्रो भयो के? अब के के भने त कहाँ कहाँ घुमे भने, कति दिनमा पो भेटिएको हो,
12 दिनमा।
कहाँ कहाँ गयो भने उहाँहरूले बयानमा?
उहाँहरू चाहिँ अब उहाँहरूले बोल्नु भएको आधारमा चाहिँ मनाङ मुस्ताङतिर गएको हो भन्नुभएको थियो, तर उहाँहरू चाहिँ गोर्खा जिल्लाको घाचोक भन्ने ठाउँमा गएर त्यो गाईबस्तुलाई घाँसहरू गर्ने अनि घाँसहरू काट्ने खालको कामहरू गरेर बस्नु भएको छ, एकै ठाउँ बस्नु भएको छ बस्न चाहिँ।
हेर त बुद्धि, यता मालिक एउटा के अरे गलैँचा त्यत्रो 8-9 जनाको एउटा रोजगार दिएको मान्छे, अब हेर्नुहोस् अब कामदारै लगेर हेर दुःख पाएको पर घाँस काट्नेमा होइन।
हजुर।
ठिकै छ, जे भए पनि खैर राम्रै भयो होइन। अब 43 कति वर्ष पुगेको मान्छेको जेस बुद्धि अब पलायो नि त
हजुर।
होइन दाइ? अब दाइ 43 वर्ष पुग्यो भने त दाइ नै परेछ होइन दाइ?
हजुर हो सर।
अब त बुद्धि पलायो नि त होइन, गाह्रो छ नि त जिन्दगी।
जस यो तपाईँको मिडिया मार्फत अब यो म केही कुरा भन्न चाहन्छु है।
हजुर भन्नुहोस् न।
अब कति कुराहरू यस्तो अब लुकीछुपी अब हुनु त अब संसारमा यस्ता कुराहरू पनि छन्, तैपनि अहिलेको यो समयमा हामी जति नै कानुनमा अपराध गरे पनि यो कुराहरू चाहिँ कहीँ गएर लुक्न सक्दैन। हरेक अहिले त मोबाइलको नम्बर पनि कहीँ लोकेसन हुँदो रहेछ। तपाईँको मिडिया मार्फत हरेक मोबाइल नहेर्ने कहीँ पनि नहुने, अनि गाउँ डाँडा पाखा कुना काप्चा जहाँ पनि हुँदो रहेछ। अनि सोच्दै जाँदा बुझ्दै जाँदाखेरि यी कुराहरू चाहिँ हामीले अब मैले त गल्ती गरिसकेँ, तापनि म जस्तै अरू कोही हुनुहुन्छ भने पनि यो गल्ती चाहिँ नदोहोरिँदा राम्रो हुन्छ। हामी कहीँ गएर पनि बच्न सक्दैनौँ। अहिलेको यो जेनेरेसन, अहिलेको यो परिस्थिति, अहिलेको यो ट्रोकले हामीलाई जहाँ गए पनि हामीलाई छोड्दैन। त्यही कारणले गर्दा सकेसम्म यस्तो गल्ती चाहिँ कसैले नगर्दा नै राम्रो होला। हजुरको
एकदम एकदम मुटु कामेर मुटु आङसिरिङ्ग हुने एउटा सन्देश होइन, गल्ती गरिसकेर पनि एउटा सन्देश छोड्नुभयो। सबै चाहिँ श्रीमान श्रीमती कति दुःखले कति चाहिँ सङ्घर्षले चाहिँ घरको जग उठाएर चाहिँ जब चाहिँ सुख हुने टाइममा यसरी बिग्रिनु हुँदैन भने र एक आपसमा आफ्नो परिवार ठान्नुपर्छ। मैले गल्ती गरे तापनि अरू दाजुभाइ दिदीबहिनी नगरोस् भन्ने उहाँको चाहिँ एकदम गतिलो सन्देश छ। यो सन्देशलाई सबैले सेयर गर्नुन् ताकि घरबार बिग्रिँदैछ भने नि बस्नेछ। र उहाँले आफै मालिक भएर पनि कामदारलाई लिएर जानुभएको थियो। उहाँ 43 वर्षको र 23 वर्षको लिएर जानुभएको थियो। र अहिले चाहिँ उहाँको मनमा फिल आयो कि यो तरिकाले चाहिँ सामाजिक सञ्जाल छ, मिडिया र प्रहरी प्रशासनले लोकेसन ट्र्याक गरेर पनि जसरी पनि त्यो सफल हुनु दिँदैन भन्ने खालको उहाँको महसुस भइसक्यो। र सबैले यस्तो खालको महसुस भयो भने गल्ती गर्नुभन्दा पहिला 10-12 चोटि सोचेर मात्रै गर्छ, किनकि नत्र भने कानुनी तरिकाले चाहिँ डिभोर्स गरेर चाहिँ एक आपसमा खुल्ला गर्नुपर्छ, त्यो पनि त्यति सजिलो छैन। अनि माथि हाम्रो बहिनीले के भन्न चाहनुहुन्छ ल अन्तमा? तपाईँले अन्तिममा उहाँले त्यो भनिराख्नुपर्छ जहाँ गल्ती भयो आइन्दादेखि अरू केटाकेटी र महिला पुरुष र महिलाले पनि त्यसरी गल्ती नगरोस्, हामीले गऱ्यौँ तर हामी एक आपसमा घरबार सम्हाल्यौँ भनेर उहाँले सन्देश दिनुभयो। तपाईँ के भन्न चाहनुहुन्छ?
अब त्यही हो, अब गल्ती, अब एकचोटि गल्ती गरिहाल्यो, आफूले गल्ती नगर्ने नि।
अर्कोचोटि गल्ती नगर्ने, अरूले पनि नगर्नु भन्नु चाहनुहुन्छ?
हजुर।
हाम्रो मगर भाइ, ए के अरे प्रजा भाइ,
हजुर हजुर।
तपाईँ के भन्नु चाहनुहुन्छ?
अब यसो गर्ने, अब उनीहरूले एकअर्कामा गलत गरिहाल्यो। अब विश्वभरको मान्छेले चाहिँ यस्तो गल्ती नगरोस्, आफ्नो घर पनि नबन्ने अर्काको घर पनि नबनाउने खालको तरिकामा चाहिँ नचलोस्, जे होस् जसमा छ आफैले गरेर खाने हिसाबले चलोस् भन्ने कुरा रहेको छ।
ए ल ठिकै छ। अब अन्तिममा तल हाम्रो जो मालिकको श्रीमतीले चाहिँ के भन्नु चाहनुहुन्छ लु भन्नुहोस् त एउटा छोटो रूपमा।
सर म त के भनेर उहाँहरू गल्ती गर्नु नगर्नु गरिसक्नुभयो र उहाँहरूले स्वीकारेर पनि आइसक्नुभयो अनि माफी मागिसक्नुभयो। अनि आफ्नो जीवनलाई, आफ्नो छोराछोरीको भविष्यलाई, आफ्नो भविष्यलाई सोचेर फेरि फर्केर आउनुभयो। अनि त्यसमा चाहिँ अब फेरि पनि आफ्नो जीवनलाई, आफ्नो परिवारलाई सम्हालेर अनि एकअर्कामा धोका नदिकन, अब त्यो गल्तीलाई नदोहोऱ्याइकन अब अगाडि बढ्नलाई चाहिँ सबैजना उहाँको परिवारलाई पनि अनि मेरो परिवारलाई पनि, अनि यही म चाहिँ अरूले पनि यो गल्ती नगरोस् र हाम्रो पनि फेरि पनि तपाईँहरूको पनि गल्ती नहोस् र हाम्रो भविष्य चाहिँ राम्रो अब सुधार्नुपर्छ, गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्न चाहिँ मैले चाहन्छु।
चाहनुहुन्छ, नत्र भने देवेन्द्र लिम्बू जिन्दाबाद छँदैछ होइन?
हजुर।
हो नि होइन? खै धन्यवाद सन् दिनु भएन त हौ तपाईँहरूले त अनि।
हजुर। ल धन्यवाद तपाईँलाई धेरै। हजुरको मिडिया मार्फत उहाँहरूले देखेर पनि आफ्नो परिवारलाई सम्झेर आउनुभयो अनि डर पनि भयो हजुरको मिडियाद्वारा चाहिँ हामीलाई जसरी पनि यसरी हामी उम्किँदैनौँ रहेछ भनेर उहाँहरू फर्केर आउनुभयो। अनि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
ल ठिकै छ है।
धन्यवाद भन्नु।
ल तपाईँहरूको फेरि पनि आफ्नो आफ्नै तपाईँको परिवारको फेरि पनि वैवाहिक बन्धनको शुभकामना छ होइन? फुलोस् फलोस् राम्रो होस् है। ल ल ल ल ल हस् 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 हस्।